नमस्कार। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल यो हो सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा। हामी कार्यक्रम ज्योतिष विज्ञान लिएर उपस्थित भयौँ। ज्योतिषका कुरालाई विज्ञान सम्मत तरिकाले राख्ने हाम्रो प्रयास हो, सधैँ नै जारी छ। हामीसँग टेलिफोन गरेर आफ्नो आफन्तको जिज्ञासा अहिले भर्खरै सोध्न सक्नुहुन्छ। टेलिफोन गर्नका लागि स्टुडियोमा रहेको टेलिफोन नम्बर 01 57 0 62 86, यो नम्बर अहिले भर्खरै टेलिफोन गर्न। जन्ममिति, जन्म समय, जन्मस्थान यी कुरा आधिकारिक रूपमा बताउनु पर्ने हुन्छ र मात्रै हामी तपाईँका बारेमा केही केही कुराहरू जोड्न सक्छौँ र जोड्ने क्रममा व्यक्तिगत हितलाई भन्दा सामूहिक हितलाई जोड दिने प्रयास गर्छौँ ताकि धेरै साथीभाइलाई काम दिने किसिमका कुराहरू आउन् भन्ने हाम्रो मूल मनसाय रहन्छ। र सँगसँगै साताको 7 दिन अलग अलग दिनमा अलग अलग उपचार पद्धति बताउने कोसिस गर्छौँ। हो, ज्योतिषशास्त्रमा धेरै उपचार पद्धतिहरू छन्। मन्त्र पढ्ने उपचार पद्धति, होइन, औँठी लगाउने, पत्थर लगाउने उपचार पद्धति, सँगसँगै पूजापाठ गर्ने उपचार पद्धति, व्रत बस्ने उपचार पद्धति, दान दक्षिणा गर्ने उपचार पद्धति, बिरुवाको सेवा गर्ने उपचार पद्धति, वृद्धाश्रम अनाथ आश्रमहरूमा गएर सेवा गर्ने उपचार पद्धति, रङको प्रयोग गर्ने, कस्तो कस्तो रङ लगाउने, आज के बार कुन रङ लगाउँदा राम्रो हुन्छ त्यो अर्को उपचार पद्धति, कुन दिशाबाट हिँड्दा राम्रो हुन्छ अरे यो अर्को उपचार पद्धति। यति धेरै उपचार पद्धतिहरू छन्। स्वाद, कस्तो स्वादको खाने यो उपचार पद्धति, यी विभिन्न किसिमका उपचार पद्धतिहरू मध्येमा हामी बिहिबारको दिनमा विशेष गरेर शरीर विज्ञानसँग जोडिएर शरीरले चाहेको उपचार पद्धति शरीरबाटै गर्न सक्छौँ भनेर प्राकृतिक उपचार पद्धति जोड दिने प्रयास गर्छौँ। हामी आरती गर्छौँ, भगवानको आरती। भगवानको आरतीका क्रममा थप्पडी बजाउन लाइन्छ। किन बजाउनु होला यो थप्पडी? यतापट्टि चाइनाबाट विकास भएको एउटा एक्युप्रेसर, एक्युपङ्क्चर भन्ने उपचार पद्धति छ। एक्युप्रेसर गर्नलाई यसो यसो गर्नु अरे, यहाँ चाहिँ सब पोइन्टहरू हुन्छन् अरे, यो हत्केलामा शरीरका सबै पोइन्टहरू हुन्छन् अरे, यो बताइँदो रहेछ। अनि खुट्टाको पोइन्टमा पनि उपचार पद्धति हुन्छ भनेर खुट्टामा पनि सबै शरीरका उपचार हुन्छन्, सबै पोइन्टहरू हुन्छन् भनेर बताइँदो रहेछ। अनि त्यहाँ चाहिँ फेरि के गरिन्छ भने हामी पूर्वीय दर्शनमा परिक्रमा गर्नुपर्छ अरे मन्दिरको, त्यो पनि खाली खुट्टा। मन्दिरमा त अब चप्पल जुत्ता लगाएर खाली खुट्टा गर्ने कुरा भएन, के अरे चप्पल जुत्ता लगाएर परिक्रमा गर्ने कुरा त भएन, खाली खुट्टा गर्नुपर्छ। हेर्नुहोस् त, थप्पडी बजाएर आरतीका क्रममा थप्पडी बजाएर गरेको उपचार पद्धति एउटा एक्युप्रेसर, अर्को खुट्टालाई पनि एक्युप्रेसर परिक्रमा गर्ने। ऋषिमुनिले कति धेरै कुरा विचार गरेर बताउनु भएका यी कुराहरू होइन। एक्युप्रेसर पद्धति यो शरीर विज्ञानसँग सम्बन्धित, कुनै खर्च लागेन, कहीँ गएर केही किनेर ल्याएर दिनै पछि खानुपर्ने औषधि होइन यो। दिनै पछि बिहान भगवानको नाम लिनु, परिक्रमा गर्नु मन्दिरको, अनि बेलुका आरती गर्नु वा बिहान पनि आरती गर्नु, आरती गरेको बेलामा थप्पडी पड्काउनु अनि राम्रो हुन्छ, भगवानको आशीर्वाद रहन्छ, भगवानको कृपा रहन्छ। अहिले भर्खरै यहाँ गरिहालेपछि एक्युप्रेसर भयो, मजाले गर्ने होइन। यो शङ्ख बजाउन लगाइन्छ, मजाले टुपाएर शङ्ख बजाउन लगाइन्छ। जन्मदा पनि पूजा गर्दा पनि शङ्ख, बिहान पनि बेलुका पनि आरतीको बेलामा शङ्ख बजाउने अरे, अनि सँगसँगै मरेर घाटमा लिएर जाँदा पनि शङ्ख बजाउने अरे। अब हेर्नुहोस् न, फोक्सो बिरामी भयो, सास फेर्न गाह्रो भयो भने त्यहाँनिर एउटा बेलुन दिइन्छ, त्यो बेलुन फुक्न लगाइन्छ, फु फु गरेर फुक्न लगाइन्छ। कति लामोसम्म तपाईँ फुक्न सक्नुहुन्छ, तपाईँको त्यति धेरै फोक्सोको बल गर्न सक्छ, यतापट्टि मुटुले पनि पम्पिङ गर्न सक्छ। ओहो, यो त परापूर्वकालदेखि विचार गरेर पत्ता लगाएर भन्नुभएको रहेछ। शङ्ख बजाउनु अनि थप्पडी मर्काउनु, यी सबै शरीरभित्र रहेका उपचार पद्धतिहरू हुन्। यही भित्र रहेका, कहीँ बाहिर गएर खोजेर ल्याउनु पर्दैन यो उपचार पद्धतिहरूलाई। यस अर्थमा यी पनि विशेष उपचार पद्धतिहरू हुन्, शरीर विज्ञानकै आधारमा प्राकृतिक उपचार पद्धतिहरू हुन् र कुनै पनि यसको साइड इफेक्ट, थप्पडी पड्काउँदा केही साइड इफेक्ट हुन्छ, परिक्रमा गर्दा केही साइड इफेक्ट हुन्छ, खाली खुट्टा हिँड्दा त्यो त विचार गरेर हिँड्नु पर्यो, त्यहाँ घोच्छ घोच्दैन भनेर। म त सक्दै सक्दिनँ, मेरो त खुट्टामा कुनै के हुन्छ कुनै के हुन्छ, त्यसो भए त अर्को कुनै के भइहाल्छ नि फेरि। त्यस अर्थमा यस किसिमका सामान्यभन्दा सामान्य उपचार पद्धति, विशेषभन्दा विशेष उपचार गर्ने पद्धति हो यो एक्युप्रेसर पद्धति। चीनमा त्यसै विकास भएको होइन, यो अहिले विश्वमा नै विशेष मानिन्छ।
त्यो उपचार पद्धति परापूर्वकालदेखि वैदिक सनातन हिन्दू धर्म पद्धति जीवन पद्धतिले परापूर्वकालदेखि बताउँदै आएको उपचार पद्धति हो यो। यस अर्थमा हामी यहाँ फेरि जोड्छौँ कि यहाँनिर पोइन्टहरू हुन्छन् अरे। यो ज्योतिषशास्त्रमा चाहिँ के बताइन्छ भने ग्रहहरू हुन्छन्, ती ग्रहहरूको प्रतिनिधित्व गर्ने औँलाहरू रहन्छन्। शुक्रको औँला यो अरे, शुक्रको औँठी पत्थरबुटी के लगाउनु पर्यो भने यहाँ लगाउनु पर्छ अरे, होइन? यो लगायो भने चाहिँ सुख सुविधा, दाम्पत्य जीवन, शुक्र सुख, शुक्राणु, शुक्रकीट। यो किन शुक्र शुक्राणु शुक्रकीट किन बनाउनु पर्यो? यो शुक्राणु शुक्रकीट चाहिँ नेक्स्ट जेनेरेसन फर्टिलाइजेसनसँग सम्बन्ध राख्ने किसिमको शब्द भयो नेपालीमा, होइन? अब विवाहमा फेरि यही औँलामा किन रिङ लगाउनु पर्यो? यत्रो औँलै औँला छँदैछन्, यहाँ अरू पनि औँला छन्। फेरि यहाँ नेपालमा मात्रै होइन, भारतमा मात्रै होइन, संसारभर औँला यही औँलामा लगाउने अरे। फेरि शुक्र, शुक्राणु, शुक्रकीट, सन्तान, सन्तति हुन्छ नि, यही औँलासँग सन्दर्भ जोडेर विवाह पछि त सन्तान सन्ततिको कुराकानी हो। यहाँ भयो, यहाँ एक प्रेसर भयो भने चाहिँ प्रेम प्रणयसँग सम्बन्ध, विवाहसँग सम्बन्ध राख्ने कुराहरू जागृत हुन्छ, माया जाग्छ भनेर बताइँदो रहेछ। फेरि यहीँनिर हेर्नुहोस् त, यहाँ कति धेरै कुराहरू छन्। यो शुक्र पर्वतलाई चलाइयो भने प्रेम प्रसङ्ग बिग्रिँदैछ भने राम्रो हुन्छ अरे, यहाँनिर चलाउने अरे, यो राम्रो हुन्छ। यो अर्को विशेष कुराकानी हो। यो त्यसै बताएको होइन, परापूर्वकालदेखि ऋषिमुनिहरूले र सँगसँगै अन्यहरू पनि हुन्छन् अन्य यसमा, जस्तो यो चलाइयो भने दिमाग तेजिलो हुन्छ, यो बिचमा चलाइयो, बिचको औँलामा चाहिँ चलाइयो भने यो चाहिँ विशेष गरेर अल्छीपन जागृत हुन्छ। यो अघि हामीले कुराकानी जोड्यौँ, यो साइली औँलाको तल शुक्रको पर्वत हो, शुक्र जागृत हुन्छ र प्रेम प्रणय दाम्पत्य जीवन राम्रो हुन्छ यसरी बताउँछ। यो कान्छी औँला चन्द्रमासँग मनसँग सन्दर्भ जोडिन्छ, यहाँ र यहाँ तल, यहाँ दुईटा ठाउँमा होइन। यो यहाँ चलाइयो भने चाहिँ मन त्यसै डरलाग्दो डरलाग्दो भएको छ भने त्यो जागृत हुन्छ भनेर बताइन्छ। सँगसँगै यहाँ बिचको भागमा मङ्गल भनेर बताइन्छ, यहाँनिर दबाइयो भने चाहिँ विशेष गरेर मङ्गल जागृत हुन्छ र साहस आत्मबल जागृत हुन्छ यसरी बताइन्छ। अनि सूर्यलाई यसैसँग सन्दर्भ जोडेर सूर्यलाई पनि यहीँनिर गर्नु भनेर बताइन्छ। यति भागमा गर्नु, एक्युप्रेसर गर्नु, जागृत हुन्छ, आभा शक्ति औरा शक्ति जागृत हुन्छ यसरी बताइन्छ। यी विभिन्न कुराहरू छन् र वाणी प्रभावकारिता, बोलीको प्रभावकारिताका लागि पनि यहीँनिर लिइन्छ। यतापट्टि मजाले चलाइदिनु अरे, बोली राम्रो हुन्छ अरे। यी सबै कुरा जागृत गर्नका लागि एकैचोटि सबैतिर, खुट्टामा पनि त्यस्तै हुन्छ भनिन्छ, सबैतिर मजाले घुमिदिने, पिपलको बोटमा परिक्रमा गर्न जाने अरे, बिहानै जाने अरे, पानी लगाउने अरे, होइन? पानी लगाएपछि त्यहाँनिर पिपलको ठुलो बोटले मजाले अक्सिजन प्रोभाइड गर्छ। अक्सिजन दिन थालेपछि हामी स्याहाँ स्याहाँ हुन्छ, मजाले मर्निङ वाक हुन्छ। त्यतिखेर मर्निङ वाकमा जानुपर्छ, तिम्रो स्वास्थ्य राम्रो हुन्छ भन्दा मान्दैन थियो मान्छेले। भगवान कहाँ गएर पानी चढाएर भगवानलाई पिपलको बोटमा ढोगेपछि तिम्रो राम्रो हुन्छ, मोक्ष गति प्राप्त हुन्छ, एकदम स्वर्ग प्राप्त हुन्छ भनौँ भने मान्छेले मान्थ्यो। त्यस अर्थमा त्यति बेला ऋषिमुनिहरूले त्यो ढङ्गमा भन्नुभयो, पानी लिएर जाँदा हामी कार्बन डाइअक्साइड लिएर जान्छौँ, पानी H2O molecules लिएर जान्छौँ र परिक्रमा गर्छौँ। प्रकाशको किरण बिहानै आउन लागेको हुन्छ, आउँदै गरेको हुन्छ, C2 आउँदै गरेको हुन्छ। त्यति भइसकेपछि पिपलको बोटले, ठुलो बोटले अक्सिजन प्रोभाइड गर्छ, होइन? फोटोसिन्थेसिस क्रिया गर्छ उसले, खाना बनाउने प्रक्रिया गर्छ। अनि अक्सिजन प्रोभाइड गरेपछि हाम्रो शरीरमा श्वास श्वास गरेपछि, त्यहाँ परिक्रमा गरेपछि श्वास श्वास हुन्छ, अनि हामी स्वस्थ रहन्छौँ। कुरा त्यति हो। साइन्टिफिकल्ली हरेक कुराहरू एक एक कुराहरू प्रुभड हुँदै हुँदै आएका छन्। सबै कुरा प्रुभ भएका छैनन्, हो, बाँकी छन्, पत्ता लगाउनै बाँकी छन्। त्यस अर्थमा यी पूर्वीय दर्शनका ऋषिमुनिहरूले बताउनुभएका उपचार पद्धतिहरूमा एक एक प्राकृतिक छन्, दुष्प्रभावी वा साइड इफेक्ट रहित छन् र यिनले स्वास्थ्यका लागि, मस्तिष्कका लागि, सदाचारका लागि, राम्रो होस् हुनका लागि बोलेका छन्, ठाउँ ठाउँमा बोलेका छन्। अर्कै ढङ्गमा बोले होला, बोल्दा त्यही ढङ्गमा बोलेनन् होला, तर बोलेका छन्। यस अर्थमा यस किसिमका उपचार पद्धतिहरू खानपानका दृष्टिकोणले हेर्ने हो भने माघमा, माघे सङ्क्रान्तिमा तरुल खानु अरे, असारको 15मा दही चिउरा खानु अरे। यो यता सारिदिनु नि, किन उल्टो बनाएको होइन? दही चिउरा चाहिँ यता माघ 1 गते, अनि तरुल चाहिँ तिलको लड्डुहरू चाहिँ उता असारको 15। तर त्यो होइन, ऋषिमुनिले पहिल्यै पत्ता लगाउनु भयो कुन समयमा कुन चिज खाँदा राम्रो हुन्छ।
शरीरलाई कहिले जाडो गर्मीको व्यवस्थापन गर्नका लागि के खाँदा राम्रो हुन्छ पत्ता लगाउनु भएको, उहाँहरूले पत्ता लगाएर बताएको हो। यस अर्थमा एक एक चाड पर्व, रीतिरिवाज, खान पान, रहन सहन, सर सफाइलाई ध्यान दिएर यो यो समयमा यसरी यसरी काम गर्नु है भनेर बताएको छ। यी सबै कुराहरू हामी क्रमैसँगले राख्ने प्रयास गर्छौँ र आजको दिनमा हामीले यस किसिमका उपचार पद्धतिहरू पूर्वीय दर्शनले बताएको छ। सारा विश्वका लागि मात्रै हिन्दूका लागि भनेको होइन, यो कुरा विश्व ब्रह्माण्डमा रहेका सबैका लागि बताइएको कुरा हो। चराचुरुङ्गी पनि देवता, वनस्पति पनि देवता, अग्नि पनि देवता, जल पनि देवता, सबैलाई देवता मानेर यी सबैको अस्तित्व रहन्छ, यी सबैलाई पूजा गर्नुपर्छ भनेर कुकुरको पूजा गर्ने, गाईको पूजा गर्ने, सर्पको पूजा गर्ने, गोरुको पूजा गर्ने, यी सबैलाई देवता मानेको छ। नातागोताका आधारमा बुवाको मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिन, बहिनीलाई रक्षाबन्धन बाँड्ने दिन, नातागोताका आधारमा पनि सबैका लागि कति राम्रो संस्कृति, कति धेरै राम्रो वैदिक सनातन हिन्दू धर्म पद्धति, जीवन पद्धति, यी कुराहरू रहेका छन्। आज यति कुराकानी राख्दै बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? यी कुराहरू हामी युट्युबमा राख्ने गरेका छौँ, तुलसी गुरु भनेर खोज्न सक्नुहुन्छ। सँगसँगै हामीसँग टेलिफोन गरेर आफ्नो आफन्तको जिज्ञासा, चिना कुण्डली, वास्तु, साहित्य, मुहुर्त हेराउन सक्नुहुन्छ। हामी हरेक महिनाको 1 गते आज किर्तिपुरको नगौँ दोबाटोमा बा आमा घर वृद्धाश्रम सञ्चालन गरेका छौँ। त्यहाँनिर सत्सङ्ग कार्यक्रम हुन्छ। वृद्धाश्रममा बुवा आमाका लागि केही सरसहयोग जुटोस् भन्ने हाम्रो मूल मनसाय पनि हो। यति भन्दै बिदा माग्ने बेला भएको छ। हामीलाई टेलिफोन गर्नका लागि 98 41 40 50 73 यही नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ। म तुलसी भारद्वाज नौडा बिदा माग्छु। तपाईँहरूले समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन तपाईँको तेस्रो आँखा हेर्दै हुनुहुन्छ, हेर्दै रहनुहोला। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।